माल दर बाज यार माल।
कस्तो छ, ठिक छ? कस्तो भइरहेछ?
ल सोफिया फुल्ला तासी देले, good morning, good morning from Taple. आज चाहिँ नम्कीतिर बिहेको निम्तो खान जाँदैछु है हामी। ल हामी चाहिँ बिहाको निम्तो खानको लागि हिँड्यौँ। दिदीहरू उताबाट हिँडेछ, यताबाट ट्याक्सीमा जाऊँ कि भनेको, लामा बाजेहरू सबै नम्कीसम्म के ट्याक्सी बोलाइरहनु, हिँडेर जाऊँ भन्दो रहेछ। आधा घन्टामा त पुग्छ होला, हिँडेर गइहालिन्छ नि। मामा दुईजना तयार हुनुहुँदैछ, लामा बाजे त्यता पनि निक्लिँदै हुनुहुन्छ। ल बगल बढ्यो मामा, बगल बढ्यो। हामी यताबाट आएको, उहाँहरू उताबाट दुईपट्टिबाट जम्मा भयो। अब त्यहाँ ने जन्तीको कसरी जाने बिहाको निम्तो खानलाई नम्किमा। ल ल बनाइदियो मैले, पिङ्के दिदीले भिडियो बनाइदिनु भनेर बनाउन आएको। स्यासे भयो।
पिङ्कीको भिडियो बना सेतो बन्नुहुन्छ कि।
ताम्मी कि मान्छे बिहा रिनाङ भइ धाङ्गे, तपाईँ आउनु न अगाडि। मिल्यो मिल्यो, खतरा मिल्यो। ब्लापडी आउँथ्यो बा कोलेले कोलेले किन प्रान्सिपुरला। ल है हामी चाहिँ देउरालीतिर आइपुग्यो। पहिलाको देउराली चाहिँ यो डाँडा हो, अहिले त रोड बनाएर यताबाट जान्छ ट्याक्सी, अब मान्छे चाहिँ यताबाट हिँडेर जान्छ। ठिकै आउँथ्यो बा? गाई निजो या खेप्सी आउँथ्यो बा तिम्रो? ल लेकमा भारी बोकेर जान्थ्यौँ म पनि पहिला पहिला बुढी माउसँग। ल है भाँडा आयो, भाँडा के गर्ने त्यो भाँडा? हामीहरू उता जान्छ, तिमीहरू गाउँमा जान्छ। ल हामी यतिखेर घन्टा घुन्डुङ डाँडामा आइपुग्यो। पहिले यो पाखाभरि बेसरी लालीगुराँस रातै हुन्थ्यो, आजकल त रोडले गर्दाखेरि हो कि के छैन, कम लालीगुराँस थियो यतातिर। ल थाकाइमा आएर गरे हाम्रो गाउँले बुढीमाहरू। दौडिने प्रतियोगिता गर्नु पऱ्यो, तपाईँहरू दौडेर आउनु त कसले अगाडि आउँदो रहेछ, 500 रुपियाँ दिन्छु म, 500 रुपियाँ दिन्छु। यहाँबाट सर्लक्कै हिमाल देख्नुपर्ने धामधुम बन्द रहेछ है, मौसम यस्तो छ आजकल, त्यही भएर घुम्नु डुल्नु मजै आउँदैन। ओखलढुङ्गामा आइपुग्यो हामीहरू चाहिँ। माने युरोपेलो बनाउने ठिक जिरो आइपुग्यो नाम्कीको माथि टोल। हजुर मेरो लागि बनाउँछु, तपाईँको लागि पनि ल्याउनु नि त। मलाई क्यामेराम्यान बनाएर हैरान गरे यार यो बुढी माउले त यार। त पख्नु यहाँ समातेर बस्नु सबैलाई, मैले आइज भनेपछि मात्रै आउनु है, नभनेसम्म नआउनु। ल यहाँ बनाएको रहेछ डेरा बिहाको, हामी आइपुग्यो। कोही लामाबाजीहरू जानुभयो कि अरे बुढी माउहरू हेर्दै।
हामी चाहिँ यता हिल्ला ल माथार्की झन् अगाडि आइपुगेर बसेको रहेछ यार हामीभन्दा अगाडि। ल बेहुला बेहुलीको जग्गा चाहिँ यता बनाएको रहेछ, आइपुगेको छैन अरे जन्तीहरू चाहिँ, हामी अगाडि आइपुगेछ माथार्की र ताप्लेकी। अब सुरु गरिहालौँ न। बेहुलीको ए आजको मयुङ वाङदी त के भएर बसेछ त यार। आरामै सम्धि कहिले हो तपाईँ?
म अस्ति आएको छु।
ए त्यो त तल छ भने ऊ यहाँ आस्याङ वाङदी, आस्याङ वाङदी त मक्क भएर बसेछ यार, पुरा हात पेट माथि राखेर आउनु।
मयुङ त अहिले एकछिनमा उहाँले पाउनुहुन्छ।
तर म पनि आस्याङ वाङदीमै पर्ने मान्छे हो नि फेरि।
मलाई मात्रै नभन्नु नि फेरि।
म पनि आस्याङ वाङदीको मान्छे हो नि फेरि, हामी आस्याङ वाङदीको मान्छे आज।
ल स्याङ्गुरी होइन। ल
खोइ त आङ्गी के अरे आमाङ हेस्योहरू
आमा हेसोहरू खै
उता हो? ए यतापट्टि रहेछ ले। हामी पाहुना बनेर आएको त उनीहरू पो अगाडि गफ गफ खाइरहेको रहेछ। सोलन ल क्या बोल्छ खोइ आङ्गी ए उता रहेछ, उता रहेछ हौ। आङ्गी ल आधा आङ्गी। ओहो ओ आस्याङ वाङदी यता आउनु त तपाईँ आस्याङ वाङदी यहाँ अलिकति टेका ट्याक्क गरिदिनु त, टोपी धेरै माथि उचाल्नु नपर्ने हिसाबले चेपमा।
ल मेरो छोरालाई ट्याक्क है एकदम।
कान्छा बाबु हातबाट टिका थाप्नु न, लगान आउँछ, लगान आउँछ।
अब मेरो हात टिका लगाएपछि अब तेरो नि अब लगन अब छिट्टै आउँछ। ल धेरै ट्याक्क धेरै लाउने आन्टी ट्याक्क ल।
हो ठिक छ, ल धन्यवाद कान्छा बाबु। खाजा खाऊँ आउनु,
मैले खाएँ मैले त, तिम्रो खानु खानु।
खाजा खानु हो? हो म खाजा खान्छु है। बिहामा इन्ट्री भएपछि टिका लगायो, अनि टिका लगाउने बित्तिकै खाजाको व्यवस्था गरिदिनु भएको छ यहाँतिर है। अब खाजा खाइन्छ हामी चाहिँ झ्याप्प बसेर यहाँ क्युर्ररी बसेर। पब्लिकले भिडियो हेर्दाखेरि थाहा पाउँछ हामी रोटी खाँदैछु यतिखेर, तिमी त यतिखेर लगन गर्दै होला, लगनको टाइम छ, हामी चाहिँ यहाँ आइपुगेर खाजा खाँदैछ। कविको बिहाको रोटी र यो खाँदैछु। भुटान पनि छ है, भुटुवा मान्छेहरू अझै आउँदैछ, ताप्लेहरू आइपुग्यो है। म्युजिकले गर्दाखेरि धेरै भिडियो बनाउन सकिँदैन, खाजा चल्दैछ है यहाँतिर तपाईँको मजाले। यिनीहरू चाहिँ लास्टमा आइपुगेको, लास्टमा आए पछि आइपुगेको टोली। आस्याङ मिङ्गा अहिले आमा हेसोर हो, आस्याङ वाङदी, आस्याङ वाङदी त आधा बेदी नि।
आज घन्टीले मासु भात खुवाएको जतिकै भयो क्या माथि तर।
घन्टीले मासु भात खुवाएको जति भयो अरे।
पङ्कजमा मासु भात मिल्दैन।
ल यार बाबर्ची कत्रो
के चाहियो भन्नु,
कत्रो बाबर्ची यार त्यतातिर यार।
के चाहियो त?
मासु पाक्दैछ यतातिर, यहाँ कुखुराको पाक्दै रहेछ, यता राँगाको रहेछ, यता चाहिँ सम्धि हाम्रो पुरा चेस हुँदैछ।
अलि धेरै सुप नुन लगाएन भने नुन थप्ने।
ए रातो रातै देख्दो रहेछ अनि चेस भनिदिएको नि मैले त। अहिलेलाई चाहिँ कोकै हो। के गर्दैछ मामा बुढो त्यहाँ लुकेर? ए त्यो अर्कै हेरेर रहेछ। ल बफे सिस्टम चाहिँ यहाँ लागेको रहेछ है, खाना खाने यतापट्टि उतापट्टि खाजा खाने, यतापट्टि खाना खाने, यतापट्टि खाना बनाउने। ल सो ठ्याक्कै बेलामा परेछ होइन। यो सिस्टम चाहिँ हेरेर राख्नुपर्छ हौ, हात धुनुको लागि चाहिँ ठिक गरेछ, अलिक टाढा टाढा गर्नु पर्ने रहेछ, नजिक भएछ।
टाढा राख्नु है, धेरै राख्नु पर्ने अझै।
ल अब हाम्रो पालोले भात खाने है त। अनि हात धुने ठाउँ चाहिँ यस्तरी त्यारेर पानी झर्ने बनाएको रहेछ। खाना खानुको लागि हामी तयारी हुँदैछौँ अब। ल खाने आइटमहरू चाहिँ खसी रहेछ, राँगा रहेछ। हाँ चु टिकी किला यो चिउँदो भाइ, यो के को हो भाइ? यो र त्यो एउटै हो? एउटै हो रे। यो झोल चुरा गिला इन्दो। ल है ताप्लीको भात खाने पालो आएछ, लाइन लाग्दै।
हामी त खाना खानेको लाइनमा।
थाल चाहिँ यहाँ पनि पुरै सरेसको थाल हो है त। यहाँको सिस्टम पनि यस्तो छ। कविको बिहाको भतेरमा चाहिँ मासु यसरी खाएको छ है हामीले। राँगेहरू खोर्सानी भयो मलाई चाहिँ। गाउँलेहरू यतातिर बसेर खाइरहेछ। कोक छैन रहेछ? छैन भने भयो। ए रहेछ रहेछ हौ, त्यहाँ लोडिरहेको छ, लुकाएर राखेको रहेछ यार। आखि किलो पनि झिमझिमिया।
कति तोरा आएको त? भत्तेर त अलि धेरै खानु न यार।
अब अकेले खाने यति हो त। अब बुढो हुँदै गयो, अब खान्की घट्दै जान्छ के, अब बाटो कोतै छ नि त।
ए
दुई हातलेसम्म।
माल दह्रो पाएको छ यार, माल
कस्तो छ? ठिक छ? कस्तो भइरहेछ? ठिक छ, दामी छ।
दामी।
ल दुई हातले मुरली बनाउनु।
यो त बेहुलालाई दिनुपर्ने त यार, मलाई पो परेछ यार।
ल ल thank you.
तातो रहेछ है। ओ खाना खाएर निक्लेर यसो हेरेको त जन्ती पनि ट्याक्कै आइपुगेको रहेछ, बाटो छेक्दै रहेछ त्यहाँ जन्ती टोलीलाई। ल जन्तीलाई स्वागत गर्नुको लागि तयार बेहुलीको घरपट्टिबाट यतातिर फुल सर्नुलाई तयार भएको जस्तो छ। फुलमालाले स्वागत है जन्तीहरूलाई। ल पहिला पहिला त केराको टुक्रा के केले हान्थ्यो, अझ त यहाँ फुलले फुल वर्षाएर स्वागत गरे जन्तीहरूलाई। ल आयो ल है बेहुला बेहुली, ल बेहुला बेहुलीलाई फुलले स्वागत गरे है यहाँबाट। ल सिरान डाँडाबाट आएको जन्ती यहाँ चाहिँ बेहुली ल जाएको अरे। यहाँ स्वागत गर्नुको लागि तयारी, घ्याडो हान्नुलाई तयारी, लामा सानो लामा ठुलो बाले। ल यहाँ चाहिँ पुरा नाचगान गर्दै जन्तीहरूको रमाइलो दर चलिरहेको छ यहाँ चाहिँ, उपातै उपातै रमाइलो भइरहेछ।
बुवा, आज दिदी र भिनाजुको बिहे रहेछ, म त गएन।
ओ जन्ती पर्साइदिनु भयो, ल जन्ती पर्सिनु भयो। अब टिका लाउँदै एक एकजना इन्ट्री हुनुहुन्छ यहाँभित्र। ल है ल ओहो ओहो कता गयो फुल हान्नेहरू? ल बेहुला नाच्दै नाच्दै ल ए किन फकाइ फकाइ आउनु भनेर बोलायो भनेको त। ओहो रे हो हो, यो त झेली भयो यार, यो त झेली भयो यार, फकाए बाटी रहेछ। दिनु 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 केही हुन्न, बाटी रहेछ यार। यता आउनु भनेर फकाइ फकाइ बोलाएर लगेर त यार। आमै ल सिरान डाँडाबाट जन्ती पनि आइपुग्नु भयो सबैजना, पर्सिनु नै भयो। बेहुलाको जुत्ता पनि खोसेर लगिसक्यो, बेहुलाको जुत्ता त फुत्त पारेर लगिदिइहाल्यो नि। जन्ती टिका लगाएर भित्र एन्ट्री हुँदैछ, कोही रमाइलो गरेर नाचिरहेछ बाहिर, गेट बाहिर। आउँछ राम्रै देख्ने गरेर खिचिदिन्छु, मान्छे राम्रै छ अनि। ओ बोजूले आज दुई चारवटा टुक्का हान्नुपर्छ है बोजू, दुई चारजना भाग्ला भुक्लो ढल्ने गरेर हान्नुपर्छ। आके सोलो। ल जन्ती टोलीहरू खाजा खानु तयार यतातिर बस्नु भएको छ। बेहुला बेहुलीको इन्टरभ्यू लिनु पऱ्यो कि के सम्झ्यो म यता पैसा नाच्ने टोलीलाई पनि पैसा झारिसकेको छ यहाँ कि यो उज्यालै देख्छ भरे तपाईँलाई। पैसा दिएको देखेर त यहाँ दुई तिनजनालाई बोलाउँदो रहेछ, छिटो आइज न नाचौँ भनेर। ला यो के नाचेको थियो? आमासम्म नाचेको हो कि के हो यो? आमासम्म त यसो त हुँदैन। त्यो अर्काले लगाएको फुल त्यसरी हातमा हालेर गोजीमा हाल्ने होइन, त्यहाँ समूहलाई राख्नुपर्छ।
हेर धेरै नखिच्नु फोटो। गीत राम्रो बजाइदिनु के बाबु, हामी नाच।
हुन्छ फुल लगाएको
हामी थोकर्स्या हौ, थोकर्स्या हामी नाच।
थोकर चाहिँ खतरा खतरा हो। सु आज भए जुम भिजोक्दाजी खोइ त अनि ब्याट्री के अरे सानो बजे गीतै त तिमीहरूको, अनि अहिले ठुलो गऱ्यो भने मरेर जान्छ। ब्याट्री सिद्धियो रे के, चार्ज सकियो सक्यो। अब मादल सादल लिएर नबसेर कहाँ, त्यही पनि यहाँ उहाँ डेरामा सुन्यो, डेरामा पो त यो त गर्ने त नि बाटोमा यहीँ पो। नमस्कार लसो फ्याफुल्ला, तपाईँ ठ्याक्कै भेट्नुभयो क्या क्यामेरामा।
लसो लसो,
आरामै हुन्छ?
एकदम ठिक छ। आज
ए ल ल,
बिहामा यसो एकछिन रमाइलोको लागि
रमाइलो गरौँ भनेर, रमाइलो गर्नु लागेको, ब्याट्री सिद्धिएछौ।
हो। लौ न।
ल बिहामा आएर मासु भात खाएको पैसा पनि उडायो यार, तिर्यो होइन त। टिमको मेलो मेसो पनि गर्छ होला अहिले एकछिनमा, जन्तीहरूले खाना खाइसकेपछि यहाँ नाच्ने रमाइलो गर्ने गर्दैछ। तर के गर्नु, यहाँ पुरै म्युजिक बजाएको भएर चाहिँ कपिराइट पर्छ भनेर मैले भिडियो बनाएको छैन है त। यतातिर चाहिँ अब हाम्रो पैसा उठाउने कार्यक्रम पनि भइसक्यो क्यारे, अरूहरूको अब बिस्तारै गर्दै गर्ला। अनि अब यहाँ हेरौँ एकछिन रमाइलो गरेको, टिम सेल्ची गरेको, अनि त्यसपछि त्यहाँबाट पछि हेरौँ बेलुका बेलुकातिर गीत गाएर रमाइलो गऱ्यो भने बसौँ न, नभए जाने। ए तामाङहरूले पनि बिहा गर्दाखेरि त नाङ्लोभरि पैसा दिन्छ नि फेरि, यसरी हामीले त के छ अवस्था यस्तो पो छ त।
छिटो छिटो बिहा गरे पो पैसा पाउँछ।
छिटो छिटो बिहा गर्नु, छिटो छिटो बिहा गर्नु पर्ने रहेछ, पैसा पाउँछ अरे। छिटो छिटो भतेर गरेर पैसा पाउँछ यार।
भतेर भइसक्यो।
तिमीहरूको पनि भइसक्यो, भिडियो बनाइसकेको छ, के को फोटो खिच्नेको कुरा गर्छ, अनि भात पनि दुई दुईचोटि खान्छ।
अब हेर्नु न यहाँ यस्तो आज दुलीले दुई ठाउँमा दिने त।
के को उछेलले गरेर नि यो त सानो भयो नि रो। बेहुलाको अघि त मैले भेटाएँ, मैले पो खाएँ त। गर्ने यहाँ नाङ्लो राख्ने ठाउँ बनाऊ है। आस्याङ वाङदीको आउँछ यहाँ, आस्याङ वाङदीको। तर आस्याङ वाङदी मात्रै होइन, सबैको छ फेरि मिसेर छ नि त्यहाँ फेरि। आस्याङले मात्रै दिएछ यत्रो नाङ्लोभरि भन्ला फेरि, वाक्क भएर बस्ला फेरि भान्जीहरू, तपाईँको भान्जी आस्याङ वाङदी, मेन आस्याङ वाङदी यता हो है।
मान्छेहरू है।
हामी अर्को आस्याङ वाङदी।
मन परे हा, मन नपरे त भनाइ अहिले हो बाउमा।
अहिले भन्, समय छ, समय छ है।
होइन त, समय छ अझै नि, होइन त, हो नि त नानी, भनाइ भन्, मन नपरे त है।
बेहुलीलाई राम्रोसँग सोध्नु है,
आजै हो भने।
के विधि हतार गरेर लिएर आएको त है तिमीहरूले।
एमे
कान्छो जत्रो हुने
त्यहाँ त बढ्ने रहेछ नि त अझै।
कान्छो जत्रो हुने एमिको त पत्ता हुन
अलि त पुरा
एक त पो मात्रै दिन्छ।
के आउनु कुन धन
भयो गोरी च्याथुङबा।
ओइ भ्लग छ भने त अब मलाई
यहाँ खिचीको मुझे।
अब वैशाखमा चाहिँ उहाँको पालो है। अब वैशाखमा चाहिँ उहाँको
पैसामा।
वैशाखमा पैसो गरे हो, वैशाखमा उहाँको पालो हो।
क्यामेरा समाउनु पनि जान्दैन, यस्तो यसलाई समाउनु दिएको, यसरी क्यामेरा समातेर बस्छ यार। क्यामेरा यस्तो सिधा हुन्छ भने थाहा छैन, यस्तो यस्तो छ यार।
कस्तो दामी देखा, कस्तो दामी देखा हेर्नु न अहिले पछि।
ए कफी अहिले कफी ल्याऊ।
म त गिलासवाली अब के गर्नु दाजु?
के अरे बेहुलीको दिदीहरू त्यहाँ एउटा रुमाल राखिदेऊ त, एउटा गम्छा, टिका लाउँछ नि, टिका पुछ्नु पऱ्यो नि त हात।
दुलदुली लिएर आउनु, घाँटीमा झुन्डा ल्याउनु पर्ने त ल्याएन त।
घाँटीमा झुन्डाएको त निकाल्नु मिल्दैन होला नि है।
ए दाइले कफी लिएर के मामालाई? ए मेरो दाजु रहेछ त फेरि त।
के विधि तातो है।
पिना भयो सबैको। अनि टिकाको कार्यक्रम उता सुरु हुँदैछ बेहुला बेहुलीपट्टि। यता आमा समूह नाच्नु सुरु भइसक्यो यता। अब सबै पाहुनाहरूले यतातिर आमा समूहलाई पनि अलिअलि दान गर्छ।
पाइला देऊ भन्न
नाच न नाच, तिन चारजना नाचेपछि अनि पो भ्युज आउँछ मलाई। मेरो भ्युज आउने गरेर नाच्नुपर्छ है। मेरो भ्युज धेरै आउनु पऱ्यो यहाँ तिमीहरूको डान्स देखेर। उसलाई नाच्नु हतार भएछ।
हातले एक है
दाजी
अलि भात खाँदैन बजाउँदै बादल ढाप ढाप
नाना ज्याला भएछ। स्याउजी है नाच्दैन।
हामी जस्तै होला नि बादल। ऊ यता आयो
ब्रो
हामी अलिक पछाडि बस्नु पर्यो रे बाबु, हामी अलिक पछाडि बस्नु पर्यो रे।
यो टेबल हटाउनु पऱ्यो क्या। ओ बाबा निकालिदिनु उता।
अलि बादल चाहिँ भएन के।
ओ साइली बोजू नाच्नु त ल, नाच्छ।
यताबाट छ्यापा छ्यापा भइरहेको रहेछ यार। आमा समूह टोली सेलाउँदै गएको थियो, यहाँ आस्याङले मान्छे जम्मा गर्दै छ। अब यहाँ घचाउनु पर्छ, यहाँ एकछिन घचिन्छ, रमाइलो यही हो। अब गीत गाएको हेर्ने, नाचेको हेर्ने, सुन्ने, जम्नु थालेछ है, सुरु सुरु भयो। अब अलिक मैले यहाँबाट धकाली धकाली यहाँ पुऱ्याएको नि, कसले उता लगिदिए पनि हुन्थ्यो कि। ल ल ल जम्नु पऱ्यो, नम्कीको थाल खाली होला फेरि यार।
मैले त
ए मादल बजाउन आउँदैन तिमीलाई? मादल बजाउने मान्छे भएन तिमीले।
आउँदैन मलाई त
मादल बजाउने मान्छे छैन क्या आज?
बजाउँदैन मैले, आउँदैन। आउने भए त म बजाइहाल्छु नि अघि नै। आउँदैन कि
मादल बजाउने मान्छे पाएन रे है। ल सिरान डाँडाको आमा समूहबाट नम्कीको आमा समूहलाई गरेको दान यो है। अनि यता मादल बजाउँदै गयो उता बेहुला बेहुलीलाई दान गर्नुको लागि चाहिँ।
कुर्सी लिएर बस्नु न,
ए अर्को रहेछ।
ल यहाँ बगलबाटै आउँछ नि, केही होला जस्तो छ।
कमरे बाजे।
बेचेकै आउँछ के।
धन्यवाद हजुरलाई। कस्तो स्वर यार खोजेको उठेको। धन्यवाद हजुरलाई डाँडैमाथि बसेको छ। माया सँगै सारी दिल बसेको छ। गाउँघरे माया सँगै सारी दिल बसेको छ। गाउँघरे माया सँगै सारी दिल बसेको छ। यहाँबाट दौडेर गएर छोपेर भने नि भिराएर लिएरै छोडे यार।
यो लेखाउँछ थाहा अहिले। एउटा दुई टुक्का हान्न त।
अहिले हुँदैन हौ, अहिले त फुल मागिरहेको छ।
अहिले हुँदैन, फुल मागिरहेको एकछिन है। पारस भाइ हान्नु
लास्ट साह्रै मसिनो स्वर रहेछ बोजू बुढीको यार, भेट्दैन हामीले।
गीतै पुरै नगाने मार्दो
स्वर पनि साह्रै मसिनो रहेछ, स्वरै सुकाइदियो दुई चरण गाएको।
पाङ्राको
ओ छोड्दे ओए, ओ छोड्दैन ओए।
यस्तो रमाइलो हुन्थ्यो यार।
तेरिको बर्बाद के भयो ताप्रेको, के भयो नम्कीको मान्छे?
हामीलाई त डम्फु मात्र बजाउन आउँछ, बजाउन आउँदैन।
ओ साथी हो, अब यहाँ ठिमको मेलो आयो, तपाईँहरू रमाइलो गर्ने हो कि एकछिन आराम गर्ने हो?
ल विचार गर्नुहोस् है।
मान्छे भएन अनि ठिम चाहिँ हामी तिनजना बसेर गर्ने।
ल उता ठिमको मेलो सुरु भयो अरे है, अब ठिमको मेलो सुरु हुन्छ।
गीत गाएन भने त हामी त फुलै नलाइकन जाने हो।
मान्छे त सुरु भइसक्यो, म त झल्केर आइसक्यो।
नबज।
आयो समात भाइ।
यार हुने स्लिप किन
खोइ मादल तेरो खोइ मलाई क्यामेरा चलाउनु पर्ने भएर हो। यो मादलले त्यस्तो रहेछ यार, मादलले राम्रोसँग
प्याक प्याकवाला हो क्या? भाइ लाइट देऊ त, लाइट न कहाँ कुन लगिदिनु लाइट त्यो
गीत सिकिसकेपछि यार कति
आम्मा आम्मा त बुढीमा त खतरा रहेछ।
अब बुढी मम्मी उतापट्टि बस्यो नि चिम्सी दिदी।
खतरा खतरा आउँछ मलाई थाहा।
खै म गरिदिन्छु खतरा।
बल्ल तालिन्छ मादल त।
दाइ एकचोटि पिचमा थचरेर आउनुपर्छ क्या हो, पिचमा थचरेर आउनुपर्छ क्या हो।
होइन साह्रो भयो त यहाँ हुन्थ्यो।
त्यो धेरै फुर्ती नाच त ना मादल बजाउन आउनु।
उनीहरू मादल आउँदैन, मादलले काम छैन यो।
गुरुङहरू त्यो झ्याली बजाउनु ठिक छ।
नान्ने एकचोटि यो लेखिए दल त नाना भोलि पर्सि हेर्दाखेरि कालो देख्यो यार, अहिले त सेतो सेतो देखाएर छ है।
खै आच्छी
ए गौरी, त राम्रोसँग नाच, मादल बजाइदिया, मादल बजाइदिया, राम्रोसँग नाच।
पहिला
कहाँबाट बनाइरहेको भरे बेलुकासम्म नाचेरै लगाइदिइहाल्छ नि हामी।
हाम्रो मादले दाइ
फोटो भाइ एकचोटि म गरिदिन्छु बाहिरबाट क्या।
भिडियो बनाइरहेको छु यो।
यो त कहिले
ओइ नुलार ओइ बे भएको मान्छे धेरै नमस्ते।
लामा कान्छी हाल्नु धेरै।
सबै कभर भइहाल्छ त्यो। क्रिस्टी रे नाम है।
त्यही भन्ने अब है एक है नाच्यो मिटिङ नाच्यो बार्ने कम्मर भएको।
धन्नै मिलेको, धन्नै मिलेको।
नाच्यो बिस्टी नाच्यो नाच्यो।
तपाईँ क्यामेरा बोक्यो तपाईँ हल्ला गरेर जाने, त्यसो जाने।
माथिको धेरै लाप्ता अरे।
के भन्छ बिहा खान पाउने। यो त मेन भित्रै धोरिलामा यार। अरूको जाने त बोलाउनु पर्छ क्या, त्यही पाउँछ नि अरूको चाहिँ खाने के।
हिलो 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 ओ टिकट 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 टिकट।
कस्तो
ओ दाइ हेरेर
ल सुन्यो सुन्यो
मेरो मामा फुपू छामा आइरहेछु साथी तिमीलाई माया गर्छु म बेसरी।
मुजेर आउँछु है।
युट्युबमा निकाल्ने यार।
मुजेर आउँछु है। म पिसाब भएर आउँछ है। लास्टै यार, त्यो बिहा ठाउँ त यस्तो खराब हो यार।
त्यो केटाहरू सबै गएको त।
होइन, पिसाब भएर आइहाल्छु।
गीत खाल खाल अलिकति सेलाउँदै गयो यतिखेर होइन, धेरै लामो भिडियो पनि बनाउनु हुँदैन। अब ए गीत त गाउँदैछ चल्दैछ, उतातिर ठिमको मेलो सुरु भइसक्यो अरे, ठिम सुरु गर्दै रहेछ, यतातिर गीत गाएको छ। अब एकछिनमा बन्द गर्नुपर्ने हुन्छ यहाँ त्यो। ए मै पो बाँकी भने हो, बुझ्यो ल। ल समात भाइ।
सिरान डाँडातिरबाट बुझाएको, नम्कीबाट रिसिभ गरेको। अनि यहाँ अघि नै भइसकेको रहेछ, म त नाचगानमा भुलेर बस्दाखेरि मेसो मेलो चाहिँ भ्याइसकेको रहेछ सबै। यता बेहुली टोली, उता बेहुला टोली रहेछ।
सम्पूर्णलाई चाहिँ मेरो नमस्कार।
नमस्कार।
आज फागुन 12 गते शुभ दिनमा प्रेम तामाङ दोङ र बुहारी पबी है, पबी तामाङ थोकर आज विवाह मण्डपमा सजी सजाउ गरेर दुलहा दुलहीको पहिरनमा बस्नु भएको छ। उहाँहरूलाई सर्वप्रथममा शुभकामना टक्राउन चाहन्छु र उहाँलाई साथ दिएर जन्ती भएर आउनुभएको हाम्रो कुटुम्ब साथीहरूलाई म हामी दोङखलाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उहाँ दुलहा दुलहीलाई चाहिँ शुभकामना दिनु आउनुभएको हाम्रा इष्टमित्रहरूलाई म शुभकामना दिन चाहन्छु। र अझ हामी यत्रो एउटा टडक भोलि चाहिँ रक्सी बोटी लिएर किन आएको त भन्दाखेरि यो मेरो विचारमा मात्रै हो, यो लेखित भन्ने चाहिँ कहीँ पनि छैन, देखिएन पनि। त्यसैले यो चाहिँ मेरो विचारमा हिजो पहिलेको जुगमा चाहिँ यो विवाह दर्ता भन्ने थिएन, अदालतमा गएर विवाह दर्ता थिएन। त्यसैले चाहिँ यो चाहिँ विवाह दर्ता रहेछ जस्तो लाग्यो मलाई, मेरो उसबाट है, यो शुद्ध हो कि होइन है, मैले मेरो अन्दाज गरेको विवाह दर्ता जस्तो रहेछ।
सही।
आज चाहिँ भाइ बुहारीलाई दर्ता गर्नुभएको छ।
उता क्या हो?
जसै जामा जवाब माजे भिलिकी जवाब झेङखम नेमी तेलेन झेप्सा मुक्ति अझै युसी सरुखम
उहाँ आस्याङले प्रशल्सी गरिदिनु भयो। प्रशल्सी गरेको चाहिँ नि अब यसो टाढाबाट पनि पऱ्यो, सुन्नु पनि सुनिएन। अनि हावा आएको भएर जाडो चिसो भले निकै चिसो बढेको छ, त्यस कारणले गर्दाखेरि अलिकति लामो हुने भएर मैले रेकर्ड गरिनँ। अनि अब यो प्रशल्सी गरेर सक्नु भएर यो थन्काउनुमा लाग्नु भएको छ है। यो आफ्नो आफ्नो भाग को कसको हो सबै अघि मैले भनेको जस्तै आस्याङ वाङदी, आमा आमाङ हेस्यो होइन, आङी स्याङ्गुरहरू सबै यहाँ आएको हुन्छ। यो सबै बाँडेर आफ्नो आफ्नो भाग दिन्छ, लान्छ। अनि यो यसको मेसो के अरे यो ठिमको चाहिँ सकियो है। म उता ठिमको मेसो मेलो हेरेर आएको त यहाँ त आमा समूहको त नाच्ने मान्छे मात्रै धेरै भएको बसेको रहेछ, गीत गाउने मान्छे चाहिँ सिद्धे छ है। नम्कीको आमा समूहको अवस्था यस्तो छ है। पानी पऱ्यो यार, पानी पनि झरेको छ कि फात्रा खुद्रो। पुरा पुसाइले त यहाँ त दोहोरी पो हान्दै हुनुहुँदो रहेछ।
पानु नाचेको भिडियो बनाउनु पऱ्यो के? पानु नाचेको नाच्नु त के पनि हुन्न, सिक्ने नि त नि। खोइ त के भयो? गीत त गाएको गाएको गर्नुपर्छ नि। पानी पर्यो, पानी पर्यो बरु पर्ला जस्तो होइन। के भयो? यहाँ अगाडि एक लाइन, पछाडि नि एक लाइन छ है। पछाडिको एक लाइन चाहिँ दुईजना लुकेर नाचेको होला नि।
मायाले देख्दैन माया लाउन उमेरले छेक्दैन।
ए यहाँ त उनीहरू त भिडन्त पो परिरहेको रहेछ। लाउन उमेरले छेक्दैन डाँडैमा दिल बसेको छ। ए तिरपाल च्यातलाई के गरेर नाचेको हजुर? ल छे बजाउने भइसकेको छ, मैले त भिडियो गर्नु पाएँ होइन। यहाँ पुसाएर हजुर आएन, पुसाएर यहाँ बोजूको चाहिँ यहाँ दोहोरी पर्दैछ, त्यही भएर म चाहिँ मादल बजाउँदैछु, भिडियो गर्नु पाएँ छैन। ल त्यतातिर पनि दोहोरी खेल्ने भन्छ केटाहरू। आज रमाइलो चाहिँ रमाइलो हुन्छ जस्तो छ है यहाँ। ल सकाउने भन्दैछ यहाँ लास्ट लास्टमा चाहिँ।
सानो माया पियारा लाइसक्यो बेसारी जेन्जीहरूले नभन
गयो ले बोजू त। ल बाई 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 बोजू।
भनेर
एक वचन भनिराखेर गयो, एक चरण भनिराखेर गयो यार।
त्यहाँदेखि
आमा समूह त्यतातिर टल्ल परेर बसेछ बिचरा। आमा समूहहरूको दोहोरी गाउने नाच्ने सकेर पनि सकेको त छैन, फेरि पनि नाच्छ होला अहिले। यहाँ अनि थाल उठाएको छैन। यता चाहिँ डेक बजाएर रमाइलो गर्नु थालेको छ यहाँ। नम्कीको सिरान डाँडाको कता धारापानीको कता कता सबैजना ग्रुप डान्स चल्दैछ, ग्रुप डान्स हुँदैछ यतातिर। अनि यो ग्रुप डान्स चाहिँ अब फेरि बन्द गर्छ होला, फेरि यतातिर सुरु गर्नुपर्ने हो। गाउँघरे माया नम्कीको आमा समूहहरू त अब यहाँतिर सुरु भयो। मादल बजाउने गीत गाउने मान्छेको कमी भएपछि यस्तै हो। डेक बजाएर नाच्यो, यतापट्टि अर्को छुट्टै आफ्नै ग्रुप छ रमाइलो गर्ने, यतापट्टि फेरि आफ्नै ग्रुप रमाइलो छ। हेर्ने पार्टी यस्तो छ, हेर्ने टोली यस्तो छ। जाडो चाहिँ यसरी जाडो भयो कि आज मौसम खराब भएर। गाउँघरे मायालाई भन्ने के त बेहुली त यहाँ अघि नै आफ्नो बिहामा कहिले नाच्दा जस्तो भइरहेको, बेहुली त पुरा नाच्नु हो तयार।
घरे मायाको हाम्रो बुबु झ्याप्प। ओहो ओहो ओहो। ल है रमाइलो यसरी चलिरहेको छ बिहाको। उता पर एक खाल छ, यो एक खाल भयो, उतापट्टि पनि एक खाल छ, यहाँ तिन खाल। ल हल्ला गऱ्यो हल्ला गऱ्यो, ओइ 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 भनेर नाच्न बेहुली यता हेर न। कन्यादान भेटाइरहेछ दाइले बहिनीलाई कन्यादान गर्दैछ आज लास्टमा। बेहुलीको दाइ, उहाँ बेहुलीको आमा, उता बेहुलीको भाउजू, उता बेहुलीको छामा। कुक्छु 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 भएर रबर खोज्दै हिँडिरहेको छ पैसा बाँध्नुलाई। आउनु आउनु। ल
ए यहाँ बनाएर हो त्यो चोली चाहिँ दिएन।
आमाले हात्ती किने नि घोडा किने नि किन, भालु किने नि किन, घरेठी किने नि किन, घर बनाइ नि बना, तर युले चाहिँ किन घर घरेठी किनेर सबै पुग्नेरी बना।
किनिसक्यो
नपुग्यो नि थपेर बना।
नपुगी फर्केर
होइन, यही पैसा बढाएर बनाउने हो नि।
पुगेसम्म त्यसले बनाउने हो क्या होइन?
नपुगेपछि।
ठिकै हो। ल अहिले चाहिँ मौसम खुल्यो यार। अघि दिउँसो चाहिँ हावा आउने पानी पर्ने फारफुर भएको थियो, अहिले त मौसम त खुल्यो, माथि हिमालहरू चाहिँ देखेको छैन। ल डेक बजाएर नाच्ने रमाइलो गर्ने गर्दैछ। अब बिहा चाहिँ सकेको जस्तो छ लगभग। अब हामी यहाँबाट फर्किन्छौँ होला है त। ल रात पर्नु लाग्यो यतिखेर, बज्यो 5:45 भयो, मौसम पनि खुल्यो यतिखेर। अब हामी चाहिँ लाग्यो यहाँबाट, सक्यो बिहा खलास, बिहा खलास भयो, सक्यो।